आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजको श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। राष्ट्रिय एकता आजको आवश्यकता, नमौलाओस् मुलुकमा अराजकता। जनअधिकारका लागि राजनीति, जनतामाथि नै प्रहार, कस्तो यो रणनीति। कमजोरी औल्याउँदै खोजौँ समाधान, दोषीलाई कारवाही नहोस् मुलुकको बदनाम। संयमित बनाऔँ समाधान खोजौँ, अराजकता होइन शान्ति रोजौँ। दर्शकवृन्द, मुलुकमा स्थानीय तहको निर्वाचन घोषणा भएको अवस्था छ। आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचनको मिति सरकारले तोकिसकेको छ। मधेसी मोर्चामा आबद्ध दलहरूले संविधानमा केही असहमति जनाइरहँदा त्यसको संशोधनका लागि संसदमा प्रस्ताव पनि पेश भइसकेको छ। तर मुख्य प्रतिपक्ष दल नेकपा एमाले लगायतका केही दलले संविधान संशोधनमा असहमति जनाइरहेका छन्। स्थानीय तहको निर्वाचन घोषणा भई निर्वाचन आचार संहिता समेत लागू भइसकेको अवस्थामा एमाले पूर्व निर्धारित कार्यक्रम भन्दै मेची महाकाली अभियान सञ्चालन गर्यो। मधेसमा एमालेको जनलहर देखाउने मुख्य उद्देश्य रहेको उक्त अभियानको मधेसी मोर्चामा आबद्ध दलहरूले विरोध गरिरहेका थिए। स्थलगत रूपमा नै भइरहेको विरोधलाई छिचोल्दै विभिन्न भागमा सभा गर्न एमाले सफल भयो। तर सप्तरी जिल्लामा आइपुग्दा भने एमालेको सभाका कारण अप्रिय घटना हुन पुग्यो। एमालेको हट, मधेसी मोर्चाको अहमता र सरकारको निरीहताका कारण नागरिकले कहिलेसम्म अनाहकमा ज्यान गुमाइरहने। राष्ट्रिय एकता आजको आवश्यकता, नमौलाओस् मुलुकमा अराजकता।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, जसलाई मधेस विरोधी नेताको रूपमा मधेसी दलका नेताहरूले आरोप लगाउने गर्छन्। ओली नै मुलुकको प्रधानमन्त्री भएको समयमा मधेसका समस्या समाधान गर्न उदासीन रहेको आरोप मधेसी दलहरूको अहिले पनि छ। अझ तराई मधेसको विभिन्न भागमा मोर्चाका स्थानीय नेता कार्यकर्ताले नै एमाले निर्मूल अभियान भनेर विभिन्न फन्दा पनि गरेकै हुन्। मधेस विरोधीको उपमा भिरेको केपी शर्मा ओलीको पार्टी नेकपा एमाले मधेसमा आफ्नो उपस्थिति देखाउने भन्दै मेची महाकाली अभियान सुरु गरेदेखि नै मधेसी दलहरूले विभिन्न स्थानमा अवरोध र विरोध गरेकै हुन्। मधेसी दलको जति नै विरोध भए पनि त्यसको सामना गर्दै अभियान सफल पार्ने रणनीतिमा एमाले र जसरी भए पनि एमाले अभियान बिथोलेरै छाड्ने मोर्चाको हटका कारण सप्तरीमा सोमबार गोली मात्र चलेन, नागरिकको ज्यान जाने अवस्था समेत सृजना हुन पुग्यो। मुलुकमा राजनीतिक स्थायित्व कायम होला भन्ने आशा सप्तरीमा भएको घटनाले केही निराशामा परिणत गरेको छ। सरकारले स्थानीय तहको निर्वाचनका मिति घोषणा गरेपछि मुलुक निर्वाचनमय बन्दै गएको थियो। तर सप्तरीमा भएको हिंसात्मक घटनाले मुलुकलाई थप संकटतर्फ धकेलेको छ। आफ्नो राजनीतिक उपस्थिति बलियो बनाउन एमाले मेची महाकाली अभियान थाल्यो। मधेसमा एमालेको अभियान विफल बनाउन मधेस केन्द्रित दलहरूले अवरोध गर्ने चेतावनी दिँदै आएका थिए।
पूर्वको झापा, मोरङ, सुनसरीमा कुनै किसिमको अप्रिय घटना नभए पनि सप्तरीमा निकै तनावपूर्ण घटना भयो, जसले मुलुकको राजनीतिक संकटलाई थप उचाल्यो। घटनामा 3 जनाको ज्यान गएर मृत्यु भएको छ भने केही घाइते भएका छन्। सप्तरीमा भएको यो त्रासदीपूर्ण घटनाले अब मुलुक कतातिर जान्छ भन्ने सबैको चासोको विषय बनेको छ।
एउटा राजनीतिक दलले गरेर गइसकेको र सुरक्षा त्यसको लागि सुरक्षा विशुद्ध जो राजनीतिक दल कार्यक्रम गरेर गइसक्यो त्यसको सुरक्षाको लागि खटिएको सुरक्षा जुन निकायका प्रतिनिधि थिए त्यो उहाँहरूलाई पठाइसकेपछि अर्को पक्षलाई गोली हाल्नुपर्ने के थियो? त्यस्तो मान्छे जानी जानी त मलाई गोली हान म मर्छु भनेर त कोही पनि चाहँदैन नि, कोही पनि गर्दैन। भनेपछि नि अब यी सब कुरा बहुत गम्भीर झन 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 गम्भीर हुँदै आयो र यसले त के देखियो भनेदेखि राज्य सत्ता एकापट्टि त्यो प्रतिपक्षले आफ्नो कार्यक्रम गर्न पाऊँ भनेर उनीहरूले सुरक्षा मागेको, राज्यले त्यसको सुरक्षा दिनुपर्ने र राज्य सत्ताले जब सुरक्षा दिएर पठाइसकेपछि अर्को पक्षलाई उसले गोली हाल्ने यदि त्यसरी नै हो भनेदेखि त यहाँ छानबिन हुनु पर्यो र को छ दोषी त्यसलाई कारवाही हुनु पर्यो नि।
जिम्मेवार दल भन्नेले आन्दोलनरत पक्षकै रूपमा रहेका दलहरूका केही माग सम्बोधनको चरणमा रहेको अवस्थामा आफ्नो उपस्थिति देखाउने नाममा जसरी सभा गर्न खोज्यो, यसले सप्तरी घटना भएको हो भनी आरोप लगाउनेहरू पनि उत्तिकै छन्। एमाले हट मधेसी मोर्चाको अहमता र सरकारी निरीहताले सप्तरीमा निहत्था नागरिकको ज्यान जाने अवस्था मात्रै सिर्जना भएको छैन, फेरि मधेस अशान्तिको बाटोमा गएको छ। कुनै पनि नेपाली नेपालको जुनसुकै भूभागमा जान र शान्तिपूर्ण सभा गर्न पाउँछ। कुनै पनि दलले त्यसो गर्दा उसको मौलिक हकको प्रयोगको सही सदुपयोग भएको मान्नुपर्छ। तर तराईमा मधेस केन्द्रित दलहरूले एमाले सभा नै गर्न नपाउने भन्ने पनि न्यायोचित तर्क भने देखिँदैन।
चाहिएको कसलाई छ त भन्दा जनतालाई हो, हैन? त्यसो हुनाले अहिले मैले चाहिँ कन्टेक्स्ट के देख्छु भने यो घटना कसरी घट्यो भन्दा चुनाव अहिले सरकारले घोषणा गरेको चुनावको पर्याप्त तयारी नभएको, हैन, र त्यसका प्रक्रियाहरू पनि केही ओभरल्याप भएको देखिन्छ, एउटा ओभरटेक र ओभरल्याप दुइटै देखिन्छ, हैन। र यो घटनालाई चाहिँ म मेरो आफ्नो विज्ञानले चाहिँ घटनाशास्त्रबाट हेर्दा चाहिँ के देख्छु भने फुटबल टिममा सबै खेलिरहेछौँ अनि गोलकिपरले नसमातेर गोल खाएको भनेर चाहिँ छ नि एकले अर्कालाई दोषारोपण, डिफेन्सले यो गोलकिपरले बल समात्दैन भन्छ, गोलकिपरले डिफेन्सलाई भन्छ, अन्त डिफेन्सले फरवर्डलाई त्यहाँबाट आउनु नदिए भए त गोल हुँदैन थियो नि भन्छ नि। भन्दै गर्दा त यो देशले त हारिरहेको छ नि।
हाम्रो कार्यक्रम गऱ्यौँ, गरिराखेका छौँ, त्यो यहाँ मात्रै होइन, महाकाली पुगेर टुङ्गिने कार्यक्रम हो। अनि त्यो कार्यक्रम गरिराख्दा अनि अर्को राजनीतिक दल लाठा भाटा लिएर दुनियाँभर गरेर देखा पर्नु त्यो प्रजातन्त्र हो, त्यो लोकतन्त्र हो होइन? उसले आफ्नो माग राख्न सक्छ राज्यसँग, होइन, सरकारसँग आफ्नो माग राख्न सक्छ। उसैको माग राखेको, उसैले राखेको माग भएर अनि सदनमा चाहिँ सरकारले संशोधन प्रस्ताव दर्ता गरेको छ। दुई तिहाई बहुमत सांसदलाई चित्त बुझ्यो भने त्यो पास गर्लान्। अनि त्यो लाठा भाटा लिएर अर्को कार्यक्रम छेक्नु चाहिँ के प्रजातन्त्र हो? अनि त्यो अनाहकमा ती जनता जो मारिए, त्यो मारिने जनताप्रति सम्बन्धित जसले त्यहाँ आह्वान गरेछ नि, लाठा भाटासहित आह्वान गरेको छ, अनि उसले जिम्मा लिनुपर्छ पर्दैन?
यति बेला फेरि मुलुकलाई संकटतर्फ धकेल्ने कामको सुरुवात भएको छ, किनभने मधेसमा देखिएको यो वितरणाले घोषित निर्वाचनलाई नै अन्यल अराजकतातर्फ मोडेको छ। जब जब राष्ट्रिय समस्या आउन थाल्छ तब एक पार्टीले अर्को पार्टीलाई दोषारोपण मात्रै गर्ने गर्छन्। अब यहाँ एकले अर्कोलाई दोषारोपण गरेको उम्कने मेलो मात्र होइन, फेरि पनि मुलुकमा गम्भीर राजनीतिक संकट देखा परेको छ। यसको समाधान गर्नका निम्ति सबै राजनीतिक दलहरू गम्भीर बन्नुपर्छ।
राष्ट्रिय एकता आजको आवश्यकता, नमौलाओस् मुलुकमा अराजकता। मुलुकमा झन्डै 20 वर्षदेखि हुन नसकेको स्थानीय निर्वाचन सुनिश्चिततातर्फ उन्मुख भइरहँदा फेरि मधेसमा केही अशान्त घटनाहरू दोहोरिएको छ। हरेक समस्याको समाधान वार्ता मार्फत नै हुने हो, तर यहाँ शक्ति प्रदर्शनको नाममा निहत्था नेपालीले कहिलेसम्म ज्यान गुमाउनु पर्ने? झन्डै एक वर्ष अघि पनि मधेस विभिन्न कारणले अशान्त थियो।
मधेसी मोर्चाले राखेका मागहरू संविधान संशोधन मार्फत सम्बोधन गर्ने तयारी भइरहँदा एमाले जसरी पनि मेची महाकाली अभियान गर्ने निर्णय गर्यो। यही कारण पनि मधेस फेरि अशान्त देखिएको छ। प्रधानमन्त्रीले गोली नचलाउन आदेश दिएको भनिरहँदा सो क्षेत्रमा गोली चल्नु आफैमा निन्दनीय छ। समस्याको समाधानको खोजी वार्ता मार्फत हुने हुँदा किन यसरी नागरिकको जीवधनको विषयमा गम्भीर बनिरहेका छैनन् सम्बद्ध पक्षहरू? जनअधिकारका लागि राजनीति, जनतामाथि नै प्रहार, कस्तो यो रणनीति?
झापाबाट सुरु भएको अभियान सप्तरीसम्म आउँदा 6वटा भन्दा बढी सभा भए, तर ती सबै सभामा एमालेका नेताहरूले अभियानमा अवरोध भए प्रतिकार गर्ने सम्मका चेतावनी दिए। यस्ता अभिव्यक्तिले मधेसी मोर्चाका नेता कार्यकर्तालाई थप उत्तेजित बनायो। यता स्थितिलाई साम्य बनाउनु भन्दा बढी मोर्चाका नेताहरूले काठमाडौँबाट कार्यकर्तालाई एमाले विरोध उत्रन निर्देशन दिए। त्यसले पार्ने प्रभावको आंकलन गरेनन्। काठमाडौँमा मोर्चाका कुरा सुन्नै नचाहने एमालेको जस्तो सोच थियो, त्यस्तै सोच मधेसमा कार्यक्रम गर्नै नदिने मोर्चामा देखियो। यही दुई सोचको टकराव सप्तरीमा देखियो। राजनीतिक हटको कारण उत्पन्न पछिल्लो घटनाक्रम सप्तरीमा सोमबार भएको घटना। नेकपा एमाले र मधेसी मोर्चा दुवैको हटका कारण सप्तरीमा दुखद घटना हुन पुग्यो र अहिले सारा मधेस नै अशान्त बनेको छ। जनताको नाममा राजनीति गरेको भन्नेहरूले मानवीय क्षतिको अवस्थामा स्थिति पुर्याउनुमा दोषी एक पक्ष मात्र छन् भन्न सकिन्न र मरेको व्यक्ति कसैको कार्यकर्ता मात्र होइन, एक नेपाली पनि हो। अनि जनमत र मत समय र परिस्थिति अनुकूल फर्किन्छ भन्ने पनि हाम्रा राजनीतिक नेतृत्वले किन नबुझेका होलान्? हो, आज मधेसी मोर्चाले बाँडेको राजनीतिक आश्वासनले अधिकारको सपना देखेर मृत्युवरण गरेका नेपाली दाजुभाइ एमाले लिने राजनीतिक विचारबाट प्रभावित हुँदै हुँदैनथे भन्न सकिन्न। त्यसैले अधिकार प्राप्ति लडाई भन्दै आन्दोलनमा होमिएकाहरूलाई विचारले जित्ने हो, बलले होइन। केपी शर्मा ओलीले भनेझैँ केही मधेसी नेताको मागलाई सारा मधेसी जनताको माग भन्न नसकिने तर्क नै सार्थक थियो भने शान्त नभइसकेको मधेसमा किन पौठाजोरी खेल्न गयो नेकपा एमाले? जसले मृत्युवरण गरे ती मधेसी नेता थिएनन्, केवल कार्यकर्ता मात्र। एमालेको कार्यक्रम जसरी पनि बिथोल्ने मधेसी मोर्चाको रणनीति जानकारी हुँदाहुँदै अभियान सफल पारेरै छाड्ने एमालेको अहमता भन्ने कि नभन्ने हो। नेकपा एमाले संसदको दोस्रो ठूलो दल, अझ अध्यक्ष केपी शर्मा ओली जो आफूलाई राष्ट्रवादी नेताको रूपमा चिनाउन चाहन्छन्। नेपाली दाजुभाइ नै कसैको लहडमा आन्दोलनमा गएको बताउने ओलीले किन त्यो लहडमा लाग्नेसँग पौठाजोरी नै खेल्न गए? केहीको पूर्वानुमान र चिन्ता थियो नै। एमालेको मेची महाकाली अभियानले मधेसमा तनाव बढाउँछ र तनावले हिंसाको रूप लिन्छ कि भनेर। यति जान्दा जान्दै पनि न एमाले न मोर्चा गम्भीर देखिए। बरु कार्यक्रम जसरी पनि गर्ने एमालेका लागि प्रतिष्ठाको विषय र चपेटामा परे निर्दोष नागरिक।
यसले जब एउटा दलको सेक्युरिटी गरिरहेको थियो र अर्को पक्ष त्यहाँ विरोध गर्ने, विरोध अर्कोतिर थियो, कार्यक्रम सकेर एउटा दलले गइसकेपछि त्यो साइडबाट बिचमा त त्यो घेरा छ नि राज्य सरकारको प्रहरीको, त्यसले नि त्यसको घेराको वारीपट्टि जतापट्टि कार्यक्रम गर्ने दल हो नेकपा एमालेवाला, त्यो साइडको दल गरेर गइसकेपछि यतापट्टिका केही व्यक्तिले ढुङ्गा हान्यो भने नि त्यो को रहेछ त त्यो ढुङ्गा हान्ने? त्यो त यसै प्रश्न हुन्छ नि। त्यो नेकपा एमालेको नि साँठगाँठमा आएको व्यक्ति हो कि भन्ने प्रश्न उब्जिन्छ नि। यसलाई समाधान गर्नु पर्यो, को हो भन्ने कुरो त्यसलाई नि निकाल्नु पर्यो।
राज्यको तर्फबाट सुरक्षा दिने कुरा त्यो सबैका लागि दिनुपर्छ हैन, सबैका लागि दिनुपर्छ। अब त्यहाँ परिस्थिति के थियो, अब उयो हामीले बाहिरबाटै बुझ्या हो हैन। अब त्यहाँ बुझ्दाखेरि चाहिँ अब त्यहाँ प्रहरीमाथि एट्याक भयो, प्रहरीले जवाफमा अब सामान्यतया मान्छेले मूल्याङ्कन गर्दा के भनिएको छ भने प्रहरीमाथि हमला भयो प्रदर्शनकारीहरूबाट। त्यो हमला भइसके पछाडि प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन अरू उपायहरू पनि गर्न सक्थ्यो।
केही पहाडिया मूलका नेताले मधेसका कुरा सुन्नै नचाहने र पहाडिया समुदायप्रति खराब सोच राख्ने मधेसी पार्टीहरूको राजनीतिले देशलाई थप अप्ठ्यारोतर्फ नलैजाओस् भन्नेमा सबैको सकारात्मक खबरदारी आवश्यक भइसकेको छ। एमाले तत्कालका लागि कार्यक्रम स्थगित गरेर परिस्थिति शान्त पार्ने भूमिका खेलेको छ, तर यो पर्याप्त होइन। तत्काल सम्भव भएका राजनीतिक मागहरू सम्बोधन गर्ने र संविधान कार्यान्वयनका लागि सबै दल एकजुट भएर अगाडि बढ्ने परिस्थिति निर्माणमा एमाले नेतृत्वले भूमिका खेल्नुपर्छ। मोर्चाका नेताहरूले पनि आफ्नो अङ्कगणितको शक्ति हेरेर संविधानलाई स्वीकार गर्ने दिशातिर जानुपर्छ। सधैँ सडकलाई निर्णायक बनाउने मोर्चाको सोच पनि सर्वमान्य हो भन्न सकिन्न। मधेसी मोर्चा एउटा माग र सच्चा राष्ट्रवादी हवला दिने केही राजनीतिक दलको हठका कारण संविधान कार्यान्वयनको अवस्थामा मुलुक पुगेन र यसले मुलुकमा थप राजनीतिक सङ्कट सिर्जना भयो भने यसको दोष कसले लिने, जन जनको प्रश्न छ।
जनअधिकारका लागि राजनीति, जनतामाथि नै प्रहार, कस्तो यो रणनीति हो? लोकतन्त्रमा शान्तिपूर्ण विरोधलाई सामान्य रूपमा लिइन्छ, तर शान्तिपूर्ण विरोधमा बल प्रयोग हुनुलाई स्वाभाविक रूपमा लिन सकिँदैन र शान्तिपूर्ण विरोधको नाममा देखिने अराजकतालाई पनि कदापि स्वीकार गर्न सकिँदैन। सुरक्षा निकायका हुन् या आन्दोलनरत पक्षका किन नहुन्, जो मरे पनि आखिर नेपाली नै मरेका हुन्। जनताको नाममा राजनीति गर्ने र आफूलाई राष्ट्रवादी भन्नेहरू पनि सम्भावित अप्रिय घटनाको विषयमा किन गम्भीर बनेनन्? अझ दङ्गा नियन्त्रण गर्दा घुँडाभन्दा तल गोली हान्नुपर्ने कानुनी प्रावधान भए पनि किन ताकेरै गोली चल्यो? नहुनु घटना भइसक्यो, अब समाधानको खोजी कसरी र कहिले हुन्छ? सप्तरी घटनाले स्थानीय निर्वाचन र संविधान कार्यान्वयनमा अडचन देखा परे यसको दोषी को हुने? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेकपा एमालेको मेची महाकाली अभियानका क्रममा सप्तरी जिल्लामा भएको अप्रिय घटना र यसको कारण मधेस फेरि अशान्त भएको विषयमा केन्द्रित भएका छौँ। 2074 माघभित्र संविधान कार्यान्वयनमा आइसकेको हुनुपर्ने बाध्यात्मक अवस्था हामीसँग छ। यसका लागि संविधानले प्रत्याभूत गरेको 3 तहको निर्वाचन भइसकेको हुनुपर्ने बाध्यात्मक अवस्था छ। केही समय अघिसम्म अशान्त रहेको तराई मधेस क्षेत्र अहिले शान्त नै थियो भने मधेसी मोर्चाको मागहरू सम्बोधनको चरणमा थिए। तर एकाएक नेकपा एमाले मेची महाकाली अभियानको नाममा जसरी आफ्नो शक्ति प्रदर्शन गर्न खोज्यो, यसले मधेसमा हिंसा भड्किएको छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रमको समाधान पनि वार्ता मार्फत नै समाधान खोजिने हो। स्थानीय तहको निर्वाचनको मिति समेत घोषणा भइसकेको अवस्थामा पछिल्लो समय देखिएको राजनैतिक दुखद घटनाक्रमको समाधान अब कसरी होला? कमजोरी औल्याउँदै खोजौँ समाधान, दोषीलाई कारवाही नहोस् मुलुकको बदनाम।
सप्तरीमा सोमबार भएको घटनाको कारण तराई मधेसको विभिन्न क्षेत्र अशान्त छ। सप्तरीको विभिन्न क्षेत्रमा नागरिकको आक्रोश पनि बढ्दो छ।
सरकारी कार्यालय र सवारी साधन आन्दोलनकारीको निशानामा परेका छन्। सरकारी सम्पत्तिमा विनाश हुँदा राज्यले फेरि सो क्षेत्रमा लगानी गर्नै पर्छ। त्यो भनेको जनताकै सम्पत्ति हो। अनि जनताको नाममा राजनीति गरेका भन्नेहरूको शान्तिपूर्ण अवस्थामा आफ्ना गतिविधि सञ्चालन गर्नुपर्ने हो। यसको र त्यसको कार्यकर्ता मर्यो भनेर अङ्कगणितीय हिसाब मात्र गरेर के अर्थ? अझ मृतकका परिवार नै भनिरहेका छन् कि उसको कुनै राजनीतिक पार्टीसँग संलग्नता नै थिएन भनेर।
आक्रमण गरेको थियो त्यो कार्यकर्ता को थियो? अब सबै गाउँको केटाकेटी आइमाई सबै थियो यहाँ। अनि प्रहरी त दनाधुन गोली चलाएको थियो।
मृत्यु भएकाहरू कुनै राजनीतिक दलबाट आबद्ध थियो कि थिएन?
तपाईँको भाइ राजनीतिक दलमा कुनै पार्टीमा थियो?
थिएन।
खाएर होइन, यसको टाइम, यसको बुवा थियो दोकानमा, उसको आउनु बेला भइसकेको थियो होइन। खाना खाएर यो जाँदै थियो दोकानमा, उसको बुवा आउँथ्यो, यो दोकानमा थियो, दोकानमा बस्थ्यो दोकान चलाउनुको लागि। अनि त्यहाँ जाँदाखेरि उसले उता त हुँदै थियो, त्यो बाटो त्यहीँ हो कि यता समाताएर यसलाई यो एकजनाले समात्यो, पुलिसले कालर यस्तो, एकजनाले गोली हानिदिएछ।
को मलेठ गाविसमा छौँ र हिजो मात्रै एमालेको जुन मेची महाकाली अभियान यहाँ सम्पन्न भएको छ, त्यो अभियान को अन्तिम चरणमा जुन प्रहरीद्वारा गोली लागेर यस गाविसका दुईजना यहाँका दुईजना सर्वसाधारणको मृत्यु भएको छ। स्थानीयको मान्ने हो भने उहाँहरू न त मोर्चाका कार्यकर्ता थिए, न त कुनै राजनीतिक दलका नेता। उहाँहरू एउटा सामान्य व्यापार गरेर घरहरूमा रङ पेन्ट गरेर यहाँ चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेका थिए।
हुन त सप्तरीको सोमबारको घटना यत्तिकै भएको होइन। एमालेको अभियानको केही दिन अघि मोर्चा, एमाले नेता र गृहमन्त्रीले दिएका अभिव्यक्तिहरू उत्तिकै जिम्मेवार छ। आफ्ना कार्यकर्तालाई मात्रै जनता देख्ने राजनीतिक नेतृत्वका कारण सप्तरी घटना भएको हो भन्दा अन्यथा नहुने अवस्था छ। तराईको परालमा पेट्रोल छर्कने अभिव्यक्ति दिएर नेताहरूले आफ्नो कार्यकर्तालाई मर्न र मार्न तयार हुन निर्देशन दिएका थिए। यस्ता अभिव्यक्ति दिनु पूर्व कोही पनि नेताले सम्भावित घटनाबारे सोचेका थिएनन् या सोचेर पनि आफ्नो राजनीतिक अस्तित्व जोगाउने होडबाजीमा जनता गौण भए भने राजनीतिक अस्तित्व जोगाउने होडबाजीमा जनता गौण भए बुझिएन। मोर्चाका कार्यकर्ताले अभियान सुरु नहुँदै एमाले कार्यकर्तालाई कालो मोसो दलेका थिए। मधेसका मामिलामा एमाले अनुदार रहेको ठान्ने मधेसी मोर्चाले शान्तिपूर्ण रूपमा कार्यक्रम गर्न पाउने हरेक राजनीतिक पार्टीको अधिकार कुण्ठित गर्न खोजेको हो। मोर्चाको यस्तो अनुदार गतिविधिले एमालेलाई थप आक्रामक बनाएको थियो। तर स्थानीय तहको निर्वाचन माग बढिरहेको एमाले सरकारले स्थानीय तहको निर्वाचन मिति घोषणा गरिसकेपछि मोर्चा केही संकटमा रहेको र उसलाई आन्दोलनका लागि बहाना चाहिएको विषय बुझेको थियो नै। एक जिम्मेवार दलले यो अवस्थामा मुठभेडको अवस्थाको आकलन गरेको थिएन भन्न सकिन्न, तर सम्भावित दुर्घटनाको जानकारी र आकलन हुँदाहुँदै पनि किन जनताको नाममा राजनीति गरेको हुँ भन्नेहरू निर्दयी बन्छन्, यही नै मुख्य पेचिलो विषय हो। सरकारले आगामी वैशाख 31 मा स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेको छ। कुन दलको कस्तो जनाधार भनी स्थानीय तहको निर्वाचनले पहिचान गरिदिने धेरैको आंकलन छ। संविधान संशोधन नभई स्थानीय तहको निर्वाचनमा नजाने मधेसी मोर्चाको अडान रहेको अवस्थामा मधेसी मोर्चालाई आन्दोलनका लागि तयार छ र यसले मुलुकमा फेरि अशान्ति छाउला भन्नेतर्फ किन एमाले आकलन गरेन? अझ एमाले आफूले सधैँभरि स्थानीय तहको निर्वाचन चाहेको बताउने गरेको अवस्थामा मधेसमा मधेसी मोर्चाको हटमा किन पौडा जोरी खेल्न खोज्यो? जिम्मेवार भन्ने दलले आफ्नो दरिलो उपस्थिति भए पनि हिंसा भड्किन नदिन गम्भीर बन्नै पर्दथ्यो। अब कसले के गर्यो भन्ने भन्दा पनि तराई मधेस फेरि अशान्त बन्न दिनुहुन्न। मधेस केन्द्रित दल, अन्य राजनीतिक दल र सरकारले सप्तरीको घटनाको विषयमा एक किसिमको सहमति गर्दै पीडित परिवारलाई राहत र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनेतर्फ गम्भीर बन्नै पर्छ।
कमजोरी औल्याउँदै खोजौँ समाधान, दोषीलाई कारवाही नहोस् मुलुकको बदनाम। दर्शकवृन्द, जति जति राजनैतिक परिवर्तन र उपलब्धि हामीले हासिल गर्यौँ, राजनैतिक दलहरूबीचको सहमतिले नै हो। फरक फरक विचार बोकेको भए पनि हरेक राजनैतिक दलहरूको उद्देश्य एउटै हो, जनहित र मुलुकको हितमा काम गर्ने। तर उद्देश्य एउटा, व्यवहार त काम फरक हुँदा नागरिकमा केही वितृष्णा उत्पन्न हुनुलाई अन्यथा मान्न सकिन्न।
जनताको नाममा राजनीति गरेको हुँ भन्नेहरूको हैसियत स्थानीय तहको निर्वाचनले देखाउने निश्चित छ। हरेक असहमतिलाई छिचोल्दै स्थानीय तहको निर्वाचनको वातावरण निर्माणमा तयार होलान् त दलहरू? कि सप्तरी घटनालाई बहाना बनाएर उम्कने प्रपञ्च हो पछिल्लो राजनैतिक घटना? संयमित बनाऊ, समाधान खोजौँ, अराजकता होइन शान्ति रोजौँ।
सरकारले आगामी वैशाख 31 मा स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरेसँगै मुलुकको राजनीतिक वृत्तमा केही नयाँ तरंग सिर्जना भएको छ। संविधान संशोधनको विषय ज्यादा गहकिलो बनिरहेको अवस्थामा अहिले स्थानीय तहको निर्वाचन मिति घोषणा भएसँगै तोकिएको समयमा निर्वाचन सम्पन्न गराउन दलहरूको लागि मुख्य चुनौतीको विषय बनेको छ। तर सप्तरीमा 3 जनाको ज्यान जाने गरी भएको हिंसाले मुलुकमा स्थानीय तहको निर्वाचनलाई समेत केही अन्यलतातर्फ धकेलेको छ। सप्तरी घटनापछि मधेसी मोर्चाले 7 दिनभित्र निर्वाचन मिति स्थगित गर्न सरकारलाई अल्टिमेटम नै दिइसकेको छ।
अब यस्तो अवस्थामा हाम्रो समर्थनको कुनै अर्थ रहँदैन र निश्चित समयपछि त्यो कुरा पछि आउँदै, अहिले हामी छलफलमै छौँ, निश्चित समयभित्र चाहिँ के हो भन्दाखेरि सरकारलाई दिइआएको समर्थन नरहने अवस्था छ।
सरकार पनि विभिन्न बाध्यात्मक परिस्थितिबाट गुज्रिरहेको छ। मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिने र राप्रपा पनि सरकारबाट अलग्गिने हो भने सरकार नै अल्पमतमा पर्न सक्छ। आगामी माघभित्र तिनै तहको निर्वाचन सम्पन्न नगराउने हो भने मुलुकमा संवैधानिक संकटको अवस्था सिर्जना हुने खतरा पनि उस्तै छ। यी सबै कामहरू सम्पन्न गर्नका लागि दलहरूबीच एक किसिमको सहमतिको आवश्यकता छ। तर वर्तमान अवस्थामा राजनीतिक दलहरू बीचमा रहेको तिक्ततामा कमी ल्याउनको निम्ति पनि त्यति ठूलो समस्या रहेको पाइँदैन, किनकि राजनीतिक दाउपेच बाहेकको अन्य विषयमा खासै दलहरूबीच असहमति भएको पाइँदैन।
का लागि वार्ता गरिराख्नु भएको छ केही नेताहरू, त्यो गलत भइरहेको छ। किन भन्दाखेरि अब चुनाव घोषणा भइसकेपछि अब सबै ढङ्गबाट चुनावी माहौलमा र चुनावको तयारीमा सरकारले सहयोग गर्नुपर्ने कुराहरू सहयोग गरेर जाने हो। अब त्यस र पार्टीहरूले सहयोग गर्नुपर्ने ठाउँमा पार्टीले गर्ने। त्यस कारणले गर्दाखेरि अब चाहिँ नि यो या त्यो बहानामा निर्वाचन बिथोलिने शङ्का उपशङ्का गरेर बस्न सकिँदैन, हुँदैन राज्यले। र संविधान कार्यान्वयनको सन्दर्भ छ यहाँ, र संविधान कार्यान्वयनको सन्दर्भमा 2074 माघ 7 गतेभित्रसम्ममा तिनै तहको निर्वाचन हामीले गरिसक्नुपर्ने अवस्था, बाध्यतात्मक अवस्था पनि हामीलाई राम्ररी हामीले बुझ्न आवश्यक छ। यति मात्रै होइन कि हामी जनता प्रजातन्त्रमा शक्तिको स्रोत जनता हुन्, अनि प्रजातन्त्रमा शक्ति स्रोत जनता भइसकेपछि त्यही जनताको बिचमा जानको लागि डराएर कहिले दलकै नाम नलिकन जाने हो कि भन्छन्, फेरि प्रस्ताव त्यस्तो पनि आउँछ कहिलेकाहीँ। जबकि हामी बहुदलीय व्यवस्थामा छौँ र बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा हामी अभ्यासमा छौँ भने दलविहीन यात्रा गरौँ भन्ने प्रस्ताव पनि कहीँ कतैबाट आउँछ अरे भन्ने सुन्छु म, त्यस्तो नि हुनसक्छ। त्यस कारण यी सबै कुरा के भने आफू हारिन्छ भन्ने हारिने डरले त्यहाँसम्म पुग्न नपरे हुन्थ्यो भनेर नाना थरीको बहानाबाजीहरू आइरहन्छन्।
स्थानीय निकाय जनप्रतिनिधिविहीन बन्नाले सर्वोदयले संयन्त्र नै स्थानीय स्तरको विकास निर्माण लगायतको काममा ध्यान दिइरहेको अवस्था छ। झन्डै 20 वर्षपछि स्थानीय तहको निर्वाचन गर्ने भन्दै सरकारले मिति घोषणा गरिसकेको छ। आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने भनी सरकारले मिति घोषणा गरे पनि केही अडचन कायमै छ। मधेस केन्द्रित दलहरूले आफ्ना मागहरूको व्यवस्था गर्दै स्थानीय तह निर्वाचनको मिति घोषणा गरेको भन्दै आन्दोलनको सुरु गरिसकेका छन् भने संविधान संशोधनको विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलहरूको असहमति कायमै छ। अर्कोतर्फ स्थानीय तह कति हुने भन्ने विषयमा अझै सहमति रहेकै अवस्था छ। यी सबै समस्याहरूमा सहमति कायम गराउँदै स्थानीय तहको निर्वाचन सरकारले गराउनु पर्ने बाध्यात्मक अवस्था छ।
जनताले अहिले छिटो चुनाव चाहिरहेको एउटा स्थिति हो र त्यसमध्ये पनि पहिलो चुनाव चाहिँ स्थानीय तहको चाहिरहेको, किन भन्दाखेरि विगतमा चाहिँ झन्डै झन्डै 20 वर्षै हुन लागिसक्यो कि जनताले भोट हालेको र बिचमा लामो समय जनप्रतिनिधि नहुँदाखेरिको पीडा चाहिँ यति धेरै छ कि त्यो वर्णन गर्न साध्य छैन। त्यसकारणले गर्दाखेरि स्थानीय तहको चुनाव अहिले गरेर नमिलेको कुरा बाँकी चाहिँ प्रादेशिक वा केन्द्रीय तहको सङ्घीय निर्वाचनको हो भने बिचको अवधिमा कुराकानी गरेर अगाडि जान सकिन्छ।
आफूलाई लोकतन्त्रवादी भन्ने कुनै पनि शक्तिले वास्तवमा ग्रासरुट डेमोक्रेसीको असली रूप या स्थानीय निर्वाचनको विरोध गर्नु हुँदैन। 2063 साल यता जनता सार्वभौम भनिए पनि राजनीतिक व्यक्तिमा केन्द्रित भएको अवस्था छ। दलभन्दा शक्तिशाली बनेका छन् नेताहरू, किनकि दलभित्र आन्तरिक प्रजातन्त्रको अवसान भएको छ। समावेशिता र शक्तिको विकेन्द्रीकरण राजनीतिक दलमा समेत पाउन हम्मे छ। स्थानीय निकायहरूको निर्वाचनले जनताको वास्तविक शक्ति र शासन स्थापित हुन्छ नै। अझ अहिले जसरी सांसदहरूले स्थानीय स्तरको ससाना समस्यामा पनि केन्द्रित हुनु परेको छ, यो अवस्थाको अन्त्य त हुन्छ नै। अझ स्थानीय स्तरमा हुने भ्रष्टाचारमा पनि केही हदसम्म कमी आउने निश्चित छ। त्यसैले स्थानीय निकायको निर्वाचन सरकारले घोषणा गरेर मात्र हुँदैन। अब विरोधमा रहेको पक्ष र अन्य नीतिगत लगायत जे जे विषयमा हल खोज्नुपर्छ त्यसतर्फ ध्यान दिँदै सरकारले जसरी पनि निर्वाचन सम्पन्न गराउनु नै पर्छ। अझ सप्तरीमा भएको हिंसाको विषयलाई लिएर स्थानीय तहको निर्वाचनको विषयमा पनि असहमति जस्तो देखिएको छ। यसलाई वार्ता मार्फत हल गर्दै निर्वाचनको माहौल निर्माणको निम्ति राजनीतिक दलहरू क्रियाशील बन्नै पर्छ। कसैले आफ्नो राजनीतिक उपस्थिति देखाउनका निम्ति सप्तरीमा जस्तो घटना दोहोरिन दिने होइन, निर्वाचन मार्फत जनमत जित्नेतर्फ उन्मुख हुनै पर्छ।
संयमित बनाऊ, समाधान खोजौँ, अराजकता होइन शान्ति रोजौँ। सप्तरीमा भएको घटनाका दोषीलाई कारवाहीको दायरामा ल्याइनुपर्छ र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सबै पक्ष गम्भीर बन्नै पर्छ र स्थानीय तहको निर्वाचन लगायतका संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने हरेक विषयमा सहमति खोज्दै लम्बिदो सङ्क्रमण टुङ्ग्याउनेतर्फ राजनैतिक नेतृत्व र सरकार गम्भीर बन्नै पर्छ र बनुन् पनि। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा वा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।